मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको साक्षात कृपा प्राप्ति हुँदैछ, कर्मको फल प्राप्ति हुँदैछ। भाग्यमा बाधक थिए भने भाग्यका ती बाधक बाधाहरू हटेर जाँदैछन् र साक्षात शनिले तपाईँको भाग्य वृद्धि, भाग्य बलमा वृद्धि र कार्यहरूमा सफलता प्राप्ति गर्ने सुनौलो अवसर तपाईँलाई विशेष गरेर प्राप्ति हुँदैछ। श्रावणको 15 गतेबाट शनि ग्रह वक्र हुँदै गर्दाखेरि 10 क्षेत्रहरूमा ठूलो लाभ रहँदैछ भने करिब 5 क्षेत्रहरूमा विशेष गरेर सफलता अथवा केही बाधक रहन सक्दछ र कुन क्षेत्रहरूमा तपाईँको लागि निकै अरिष्ट रहने गर्दछ। हुनसक्छ तपाईँले साझेदारीहरूमा कार्यक्रमहरू सञ्चालन गर्नु, साझेदारीहरूमा व्यापार व्यवसाय गर्नु, कुनै व्यक्तिहरूसँग धनहरू सापटीहरू दिनु, सहकार्य गर्नु, समन्वय गर्नु, योजनाहरू बनाउनु, यी प्रस्ताव विविध प्रकारका कुराहरू पनि विशेष गरेर रहने गर्दछन्। व्यक्तिलाई सबैभन्दा कष्ट दिने ग्रह भनेर शनि ग्रहलाई विशेष गरेर लिने गर्दछ र त्यही शनि ग्रह भने साउनको 15 गतेबाट वक्र रहँदै गर्दछन् र वक्र रहँदै गर्दाखेरि मिथुन राशि भएका जातक जातिकाहरूका लागि पनि कर्मस्थान यानि दशौं भावमा गोचर गरेका जुन शनि ग्रह र वक्र रहँदै गर्दाखेरि अवश्यमेव तपाईँको कर्म क्षेत्रमा यसको ठूलो प्रभाव रहने हो। तपाईँले जहाँ काम गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यसमा केही न केही परिवर्तन त अवश्यमेव दिने हो, तर पनि तपाईँले कस्तो गर्नुभएको छ, न्यायोचित हिसाबले काम गर्नुभएको छ कि कुनै पनि व्यक्तिहरूलाई न्यायोचित हिसाबले काम गर्नुभएको छ, न्याययुक्त र आफ्नो जिम्मेवारीलाई पूर्ण वहन गर्नुभएको छ भने तपाईँलाई सफलता रहला, नत्र भने तपाईँको जीवनहरूमा अनिष्ट, असफलता र विविध प्रकारका अपजस भने तपाईँको जीवनहरूमा विशेष गरेर रहनेछन्। र सावधानीबाट बच्नको लागि के कस्ता कर्महरू गर्नुपर्छ जस्ता विविध प्रकारका कुराहरू भने म यही प्रस्तुतिको अन्तिमसम्म विशेष गरेर म तपाईँलाई जानकारी विशेष गरेर गराउनेछु। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, भर्खरै हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा शनिदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्रानी महानुभावहरू। शनिले व्यक्तिलाई नराम्रो मार्गबाट राम्रो मार्गतिर हिँड्नलाई सिकाउँछ। व्यक्तिले यदि अधर्म गरेको छ भने दण्ड दिएर त्यसलाई धर्मको बाटोतिर हिँडाल्ने गर्दछ। त्यसै कारणले गर्दा यिनलाई कर्मका फलदाता ग्रह भनेर पनि भनिन्छ। शनि ग्रहबाट कस्ता व्यक्तिहरू डराउँछन् भन्ने कुरा पनि सानो जानकारी गराइहालौँ। जसले मनोमानित हिसाबले आफू खुसी, अरूलाई दुःख दिएर, अरूलाई अपहेलना गरेर, अरूलाई दुःख दिएर, रात दिन रुवाएर उनीहरूले उनमा भएका खुन, उनमा भएको पसिनालाई जसले शोषण गरिरहेका छन्, दमन गरिरहेका छन्, अन्याय गरिरहेका छन्, अत्याचार गरिरहेका छन् नि, यस्ता व्यक्तिहरूलाई अवश्यमेव यो शनिको वक्रत्व काल विशेष दण्डनीय अथवा विशेष अरिष्टयुक्त पनि विशेष गरेर रहने गर्दछ। त्यसैले कसैमाथि पनि भगवानका अमृतमय परमात्माका अथवा परमात्माका अमृतमय सन्तानहरू पृथ्वीमा जो जति रहेका छन् ती भगवानका अंश स्वरूप नै विशेष गरेर रहने गर्दछन्। त्यसै कारणले गर्दा सबैलाई समान व्यवहार गर्नु, सबैलाई आदर सत्कारहरू गर्नु र सबैलाई प्रेमको भावना जगाउनु भनेर हाम्रो सिद्धान्तले नै विशेष गरेर भनेको छ। त्यसै कारणले गर्दा कर्महरू राम्रो गरेपछि कर्महरू राम्रो गर्दै गएका व्यक्तिहरूलाई भने कहिले पनि जीवनहरूमा अनिष्ट अशुभता भने विशेष गरेर रहँदैन। तर मिथुन राशि भएका व्यक्तिहरूलाई 10वटा बेनिफिट रहेका छन् अथवा लाभ रहेका छन्। कुन कुन क्षेत्रहरूमा भने सबैभन्दा पहिलो रहेको छ अधुरो कामको पूर्णता। तपाईँले केही काम गर्दै गर्दै केही योजना ठुलो बनाउनु भएको थियो, लक्ष्य बनाउनु भएको थियो, केही कारणवश ती योजनाहरू कुनै कारणले रोकियोस्, आर्थिक सङ्कट होस् अथवा कुनै पनि व्यक्तिहरूको साथ सहयोगको कमी होस्, यस्तो प्रकारले कुनै पनि कामहरू रोकिएको थियो भने ती त्यस्ता विगतमा रोकिएका कामहरूले पनि अब तपाईँले निरन्तरता दिन सक्नुहुन्छ अथवा त्यो सकारात्मक बाटोहरू तपाईँलाई विशेष गरेर बनिरहनेछ। कर्ममा एकाग्रता, तपाईँले एक ठाउँ दौडेर अर्को ठाउँ दौडेर विविध ठाउँहरूमा दौडी दौडी आफ्ना कार्यहरू गरिरहनुहुन्थ्यो भने तर त्यो समय रहेन। अब तपाईँले एकाग्रता रहनेछ। जहाँ काम गर्नुहुन्छ एक ढिक्का भएर एक तनको साथ, एक मनको साथ, एक विचारको साथमा कार्यहरू गर्ने एउटा अवसर तपाईँलाई प्राप्ति हुनेछ र तपाईँको मन पनि परिवर्तन, मनसँगै तपाईँको विचार परिवर्तन भएको छ, जसको कारणले गर्दा एकाग्रता भएर तपाईँलाई काम गर्ने एउटा ध्यान केन्द्रित हुने क्षमतामा पनि ठुलो वृद्धि भएको छ। र अब राजनीतिक लाभ, राजनीतिक वृत्तमा होमिएका व्यक्तिहरूले, राजनीति गरिरहेका व्यक्तिहरूले, विशेष गरेर समाजमा अथवा राजनीतिमा आबद्ध व्यक्तिहरूले आफ्नो रणनीतिहरूलाई सुधार र जनतामाझ बलियो प्रभाव जमाउने राम्रो अवसरहरू पनि प्राप्ति हुनेछ। किनकि शनिलाई दशौं भावसँग जोडियो भने चतुर्थ भाव जनतासँग यसको पूर्ण सम्बन्ध रहने गर्दछ। राजनीतिक जनताको साथ बिना कहिल्यै पनि सफल बन्न सक्दैन। त्यसै कारणले गर्दा जनताका आवाजहरूलाई अगाडि बढाएर र जनताका समस्याहरूलाई समाधान जसले गर्न सक्दछ त्यो नै राजनीतिमा सफल बन्ने गर्दछ र त्यही राजनीतिक सफलता राजनीतिक वृत्तमा होमिएका व्यक्तिहरूलाई राजनीतिक सफलताको योग पनि बनिरहेको छ। अनुसन्धानात्मक तथा प्राविधिक क्षेत्रहरूमा काम गरिरहेका व्यक्तिहरूले अनुसन्धानात्मक क्षेत्रहरूमा पनि आफ्नो अनुसन्धानलाई वृत्त अगाडि बढाइरहने र अथवा प्राविधिक क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूले पनि विशेष गरेर राम्रो ज्ञान आर्जनहरू गर्ने राम्रो समय पनि विशेष गरेर रहेको छ। नयाँ आविष्कारहरूको बाटो खुल्दै जानेछ। अनुशासनमा वृद्धि, व्यक्तिको जीवनशैली बदलिनेछ, कार्यशैली बदलिनेछ, व्यवस्थित बन्नेछ र जसले गर्दा दीर्घकालीन लक्ष्य प्राप्तिमा ठुलो मद्दत प्राप्ति पनि हुनेछ अथवा अनुशासनहरूमा वृद्धि रहनेछ। विदेश यात्रा अथवा वैदेशिक कार्यहरू, विदेश यात्रा, विदेशसँग यात्रा, यात्रिक रूपमा विदेशसँग साझेदारी गरेर विदेशी कम्पनीहरूमा कामहरू गर्नु, विदेशी भाषाहरूको पढ्नु, विदेशी व्यक्तिहरूसँग लागेर विदेश व्यक्तिहरूसँग सेयरहरू लगानी गरेर आफूले पनि त्योसँग आबद्ध हुनु अथवा विदेशमा गएर काम गर्नु, यी तमाम क्षेत्रहरूबाट मा लागिरहेका र विदेशसँग एउटा रोटेसन भइरहेका व्यक्तिहरू जो जति हुनुहुन्छ, कोर्डिनेसन सम्बन्ध राखिरहेका व्यक्तिहरू जो जति हुनुहुन्छ, तपाईँ सम्पूर्णको लागि पनि वैदेशिक क्षेत्रहरू विशेष गरेर लाभयुक्त समय पनि विशेष गरेर रहिरहेका छन्। कामहरू सुस्त गतिमा चलिरहेको थियो, अब कामहरू सक्रिय रूपमा अगाडि बढिरहने योगहरू पनि बनिरहेको छ। अथवा आन्तरिक आत्मसमीक्षा, ओहो मैले जीवनहरूमा कुनै पनि गल्ती गरेका थिएँ भने ओहो ती गल्तीहरूलाई महसुस गर्न सक्ने यो चौडा हृदय, खुल्ला हृदय पनि विशेष गरेर रहनेछ। आफ्ना पुराना गल्तीहरू चिन्न र तिनलाई सुधारेर जीवनलाई सही दिशा दिन विशेष गरेर मद्दत मिलिरहनेछ अथवा भाग्यले साथ दिनेछ। अनावश्यक खर्चहरूमा नियन्त्रण, आर्थिक रूपमा मितव्ययी बन्न मद्दत पुग्नेछ भने जसले गर्दा फजुल खर्चहरू आफै कम भएर जानेछ। त्यसै कारणले गर्दा तपाईँले पनि विशेष गरेर धन सम्पदाहरू, आय आर्जनका क्षेत्रहरू, करियर, व्यापार व्यवसाय क्षेत्रहरू राम्रो बन्दै जानेछ। कानुनी मामिलामा राहत, कुनै पनि पुरानो अदालती हिसाबले कुनै पनि प्रकारका अदालती मुद्दा मामिलाहरूमा कुनै पनि एउटा जुन त्यहाँबाट तपाईँले सफाइ पाउनु भएको छैन, कानुनी विवादहरू रहिरहेका छन् र तिनको समीक्षा गर्दै हुनुहुन्छ भने त्यो समीक्षाहरू पनि अब तपाईँलाई विशेष गरेर लाभ त्यहाँबाट पनि तपाईँले प्राप्ति हुने समय पनि विशेष गरेर बनिरहेको छ। तपाईँको लागि विशेष गरेर सरकारी क्षेत्र, राजनीतिक क्षेत्र अनि कानुन व्यवसायको क्षेत्रहरूबाट पनि विशेष लाभयुक्तै समय पनि विशेष गरेर रहेको छ। अब यी त थिए सफलताका 10वटा क्षेत्रहरू भने अब 5वटा क्षेत्रमा विशेष सजग रहने, सावधानी रहने। शनिले खुट्टा बाँच्दछन्, कम्मरभन्दा तल चोटपटकहरू लगाउँदछन्। गाडी चलाउनुहुन्छ भने विशेष गरेर सावधानी रहनु। अचानक व्यक्तिहरूको करियरमा दबाव पनि बढ्न सक्छ। गरिरहेको कामहरूमा माथिल्लो तहको व्यक्तिहरूले अलिकति दबाउन खोज्नेछ, अलिकति दबिनु पर्ने स्थिति पनि विशेष गरेर रहने स्थिति विशेष गरेर रहन्छ। वैवाहिक र व्यक्तिगत जीवनहरूमा पनि केही उतार चढावहरू रहला, सम्बन्धहरू अलिकति बिग्रन खोज्ला, केही अलि वाद विवादहरू रहला। यी सानोतिनो विषयवस्तुहरू भने व्यक्तिको जीवनहरूमा हर हमेसा र हर क्षण अनि हर पलमा आइरहने समस्याहरू हुन्। यी समस्यालाई दीर्घकालीन रूपमा मेटाउनको लागि संयम, आफू र अरूलाई पनि संयमित बनाउन सक्नु सबैभन्दा ठुलो कुरा रहनेछ। कमजोरी र आलस्यताको पुनरावृत्ति, तपाईँका कमजोरीहरूलाई सुधार्न पक्षतिर लाग्नु भएन र अर्कालाई मात्रै कमजोरी देखाउने प्रयास गर्नुभयो भने यो नै तपाईँको सबैभन्दा ठुलो कमजोरी हो। र पुनरावृत्ति अथवा पहिलेका यदि गल्तीलाई यदि तपाईँले सुधार्नु भएन भने तपाईँको लागि भने जीवनहरूमा परिवर्तन के त अनि? तपाईँ अगाडि बढ्नुभयो, जसरी महिना महिना बदलियो, साल बदलियो, तपाईँ पनि अलिक परिपक्व बन्दै जानुभयो। उमेर वृद्धि हुँदै गर्दाखेरि केही नयाँ परिवर्तन भएन भने के परिवर्तन भनेर भन्ने त? त्यसै कारणले गर्दा आफूमा भएका कमजोरी भएका के के चिजहरू वस्तुहरू छन् तिनीहरूलाई भने अवसरमा प्राप्ति गर्ने विशेष गरेर योगहरू पनि रहने गर्दछन्। र नयाँ लगानीहरूमा जोखिम, यो समय भने विशेष गरेर शनिको प्रभाव रहेको कारणले र तपाईँको राज्य क्षेत्रसँग शनि भइरहेको कारणले गर्दा कुनै पनि ठाउँहरूमा जोखिम मलेर विवादित ठाउँहरूमा धन पैसाहरू दिने र कुनै पनि कार्यहरूलाई प्रारम्भ गर्ने कामहरू विशेष गरेर नगर्नुहोला। स्वास्थ्य र थकान, शारीरिक तनाव, कार्यबोझका कारणले गर्दा शरीरहरूलाई केही कमजोरको स्थिति देखिनेछ, जसको प्रभावको कारणले गर्दा केही आरामहरूलाई विशेष गरेर गर्नु विशेष शुभ मानिने गर्दछ, नत्र भने स्वास्थ्य समस्या विशेष गरेर रहन सक्छ भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु।